तर हामीबाट डिस्टर्ब गरेको छैनौँ नि।
छैन, रोलिङ।
छैन।
धेरै हात नचलाउनु ल हजुरले।
म चलाउँदिनँ, यसो सोद्धाखेरि उता भइहाल्छ।
त्यति केही फरक पर्दैन।
रोलिङ।
सर, यसलाई स्वागत छ।
Thank you so much.
यो इन्टरभ्यूमा पनि र नेपाली फिल्म इन्डस्ट्रीमा पनि एउटा नयाँ हिरोको आगमन भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ सर?
एक्साइटेड त सर यत्तिकै हाई छ कि एक्साइटेड सँगसँगै नर्भसनेस पनि छ होइन। म फर्स्ट टाइम अब डेब्यू गर्दैछु, कतिजनाले चित्त बुझ्ला, कतिजनाले नबुझ्ला, तर जे होस् एक्साइटेड नै छु भनौँ न।
आफ्नो पहिलो फिल्म नै अहिलेकी सबैभन्दा चर्चित र क्युट अभिनेत्री वर्षा शिवाकोटीसँग तपाईँले गर्ने अवसर पाउनु भएको छ, खेल्ने अवसर पाउनु भएको छ। सुरुमा फिल्मको अफर आइराख्दाखेरि थाहा थियो को आफ्नो अपोजिटमा हुनुहुन्छ भन्ने कुरा?
थाहा थिएन फर्स्टमा चाहिँ। अब मलाई नर्मली स्क्रिप्टहरू दिइरहनु भएको थियो, मैले त्यसको लागि चलचित्रको तयारीको लागि चाहिँ मैले क्लासेसहरू लिइरहेको थिएँ। तपाईँको को एक्टर यो हुन्छ भन्ने चाहिँ मलाई थिएन, भन्नुभएको थिएन। जब वर्कसपहरूमा बोलाइसकिसकेपछि चाहिँ जब वर्षा शिवाकोटीजी आउनुभयो भनिसकेपछि अब त्यो एक्साइटिङ लेभलै माथि पुगेको थियो होइन। उहाँहरू जस्तै एउटा सिनियर्ससँग काम गर्ने मौका पाएँ। म एउटा स्ट्रगलिङ गर्दै गरेको मान्छे, उहाँहरू जस्तै एउटा सिनियर्सहरूसँग काम गर्न पाउँदा एकदमै राम्रो भयो। म त एकदमै एक्साइटेड नै थिएँ उहाँलाई लिएर। अब उहाँहरूबाट चाहिँ कस्तो पाउँछु होइन, कस्तो एउटा सपोर्ट पाउँछु, कति कम्फर्टेबल हुन्छ भन्ने एउटा डाउट थियो। त्यो पनि जब तपाईँको सेटमा गइसकेपछि त्यो पनि एकदमै हरायो भनौँ। उहाँ यति सपोर्टिभ, यति तपाईँको कोअपरेटिभ, एकदमै बेस्ट।
सुरुको भेटमा अथवा सुरुको त्यो कुराकानीमा के कुराकानी भएको थियो वर्षाजीसँग? याद छ हजुरलाई? कसरी भएको थियो? कतिको एक्साइटेड हुनुहुन्थ्यो अथवा कतिको नर्भस हुनुहुन्थ्यो?
यस्तो थियो, म त नर्भस नै थिएँ होइन। म उहाँ जब इन्ट्री गर्दाखेरि चाहिँ मसँग स्क्रिप्ट थियो हातमा। जब मैले अब म त फर्स्ट नै हो, मैले आफ्नो शिर उठाउन पनि सकिरहेको थिएन। त एउटा लाज, एउटा तपाईँको नर्भस होइन, शरीरै तातिरहे जस्तो, पसिना आइरहे जस्तो भएको थियो। अब उहाँ नै आउनुभयो बोल्नको लागि, अब तपाईँ फर्स्ट डेब्यू गर्दै हुनुहुँदो रहेछ, हामी राम्रोसँग काम गरौँ भनिसकेपछि त्यहाँबाट चाहिँ अनि अलिकति खुल्न थालेँ। मेरो फर्स्ट त म बोल्नै सकिरहेको थिएन, साँच्चै भन्नुपर्दाखेरि, अनेस्ट बोल्नु पर्दाखेरि उहाँ जब आइसकेपछि म डाउन भएको थिएँ, म बोल्नै नसक्ने कन्डिसनमा थिएँ। त्यसपछि अलिक खुल्दै गएँ।
के सोच्नु भएको थियो त्यो उहाँलाई? अब वर्षा शिवाकोटी मेरो अपोजिटमा हुनुहुन्छ अरे, मोदीबेनीमा चाहिँ मेरो होइन प्रेमिकाको रूपमा चाहिँ उहाँ हुनुहुन्छ अरे भनेर थाहा पाइसकेपछि मनमा के कुरा खेलेको थियो?
हजुर हजुर, मनमा त अब धेरै कुराहरू खेलाएको थियो होइन। स्क्रिप्टमा अब हामीले फिल्ममा पनि लभ स्टोरी धेरै छ, लभ स्टोरी अब त्यो तरिकाले म काम गर्न सक्छु कि सक्दिनँ। अब गीतैबाट पनि अब त्यत्रो इन्टिमेसी छ होइन, हामीले अब मैले सर्ट त उतारेको छु होइन। अब त्यो उहाँ कम्फर्टेबल नभइदिनु भएको भए अब त्यो पोसिबलै थिएन नि त। म त एउटा न त एक्सपिरियन्स भएको भए म त्यही तरिकाले आफूलाई प्रेजेन्ट गर्थेँ होला, तर मेरो लागि त आफू प्रेजेन्ट भन्दा पनि उहाँ नै सबैभन्दा कम्फर्टेबल हुनुपर्ने थियो। त्यो कारणले गर्दा उहाँ पनि कम्फर्टेबल हुनुभयो अनि कोरियोग्राफरको पनि त्यस्तै एकदम बेस्ट दिनुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ सबै कुरा एकदम इजी नै भयो मेरो लागि चाहिँ।
सबैले कुरा निकालिहाल्नुभयो। आज गीत रिलिज भयो तपाईँहरूको फिल्मको, एकदमै यहाँ हलमा हेर्ने सम्पूर्ण मिडियाकर्मी साथीहरूले, कलाकारहरूले जो पनि उपस्थित हुनुहुन्थ्यो उहाँहरूले होटिङ गरिरहनु भएको थियो त्यो सिनेमा।
हजुर हजुर,
तपाईँलाई चाहिँ त्यो बेलामा के लाग्यो? खुसी लाग्यो कि नर्भस, अलि लाज लाग्यो कि के?
होइन मलाई त खुसी भन्दा पनि लाजै लागिरहेको थियो। मैले जब त्यो सिन आउँदा चाहिँ म मुख छोपिरहेको थिएँ होइन, मलाई लाजै लागिरहेको थियो। मैले त्यहाँ चाहिँ अब कसरी गरेँ होला जस्तो फिल भइरहेको थियो। जब आउटपुट आइसकेपछि चाहिँ राम्रै भएको रहेछ, सबैजनाले एउटा एप्रिसिएटेड गरिदिनु भयो, ताली बजाइदिनु भयो, एकदमै राम्रो भयो त्यो चाहिँ।
यहाँ त लाज लाग्यो, उहाँ चाहिँ त्यो सुटिङ गरिराख्दाखेरि चाहिँ कस्तो भएको थियो? कतिको?
उहाँ लाज नै लागिरहेको थियो भनौँ होइन। जब तर कस्तो भने कोरियोग्राफीमा त्यो चिजहरू आइसकेपछि हामी आर्टिस्टले चाहिँ त्यो गर्नै पर्ने रहेछ, त्यो चिजलाई चाहिँ जस्तै चिज आए पनि कम्फर्टेबल तरिकाले गर्नुपर्ने रहेछ चाहिँ मलाई त्यहाँबाट फिल भयो। सो हामीले टेक पनि खायौँ, 2-3 टेक पनि खायौँ, तर पछि चाहिँ अलिकति माहौल कम्फर्टेबल भयो।
त्यो खाइराख्दाखेरि नर्भसनेस हुन्थ्यो कि हुँदैन?
नर्भसनेस थिएन, अझ त्यसलाई हामीले इम्प्रोभाइजेसन कसरी गर्ने भन्ने कुरा चाहिँ भइरहेको थियो होइन, तर नर्भसनेस चाहिँ थिएन।
गर्ने भन्ने।
फर्स्टमा चाहिँ मलाई कोरियोग्राफरले यस्तो छ तपाईँले टी सर्ट ओपन गर्नुपर्छ भन्दा चाहिँ मैले कसरी ओपन गर्ने होला होइन, के गर्ने होला भन्ने चाहिँ मलाई लागिरहेको थियो। जब त्यहाँनिर अब बानी त्यो थिएन नि अभियसली होइन, अब सर्टै ओपन टी सर्ट भएको भए त सजिलो हुन्थ्यो, सर्ट थियो अझ बटमहरू खोल्ने होइन, अनि त्यो अलिकति प्र्याक्टिस गरियो, सेटमै गर सजिलो भयो, रमाइलो भयो एकदम।
बानी पनि नहुन सक्छ, बानी दिएको थिएन। टाक खोल्नु पऱ्यो। जस्तो अब तपाईँको त पहिलो चलचित्र भयो, योभन्दा अगाडि चलचित्र त पहिलो अभिनय चाहिँ गर्नुभएको थियो कि थिएन कि यही पहिलो थियो कि?
अभिनय मैले त्यस्तो गरेको थिइनँ, मैले एउटा गरेको थिइनँ भन्दा एउटा वेब सिरिजमा चाहिँ काम गरेको थिएँ।
ए अँ
अब त्यो चाहिँ म त्यतिखेर र नै थिएँ।
अँ
अब चलचित्र जब मैले साइन गरेँ, जब मलाई उहाँहरूले लिनुभयो, मैले दुई पटक के अडिसन दिइसकेपछि चाहिँ ल तिमी डन भयो, अब यसको लागि चाहिने कुराहरूको लागि तिमी प्रिपेयर हुनुपर्छ भनिसकेपछि मैले थिएटर्सहरू गरेँ, सिनियर्स आर्टिस्टहरूको मैले क्लासेसहरू लिएँ होइन। त्यो भइसकेपछि चाहिँ सजिलो भयो।
कसलाई फलो गर्नुहुन्थ्यो बढी?
स्पेसल मैले नेपाली फिल्म इन्डस्ट्रीमा फलो गर्ने त अब पहिलेको सरहरू जस्तै सरोज खनाल सर, राजेश हमाल सर, उहाँहरूलाई धेरै नै फलो गर्छु। राजेश हमाल सरलाई त म डेली उहाँको त प्रत्येक इन्टरभ्यू फिल्मसहरू म डेली नै हेर्छु। अब अहिलेको कन्डिसनमा, अहिलेको सिचुएसनमा विपिन कार्की होइन, दयाङ राई, अब सौगात मल्ल दाई, अब अनमोलै भनौँ, अनमोलजी, प्रदीप दाई, पल दाईहरू, उहाँहरूबाटै फलो, उहाँहरूलाई नै फलो गरेर आउँछु म चाहिँ।
अब मोदीबेनीको सुटिङको दौरानमा भएका रमाइला किस्साहरू होइन, यो चाहिँ एकदम रमाइलो भएको थियो अथवा यो चाहिँ बिर्सन सकिँदै सकिँदैन, यो चाहिँ म अब अन्य धेरै फिल्महरू खेल्नुहुन्छ तपाईँले पक्कै पनि, यो सुपरहिट हुन्छ फिल्म होइन, त्यो पछि सम्झिराख्ने के त्यस्तो केही क्षणहरू छन्?
हजुर, thank you. अब प्रत्येक क्षणै सम्झिन लायक छ होइन। अब यो नै स्पेसल भन्ने चाहिँ त्यस्तो छैन, तर हामीले चाहिँ अब अलिकति फिल्ममा चाहिँ एउटा नाइट सुटहरू पनि छ, त्यो चिजमा हामीले बाघहरू पनि बाटोमा भेटेको थियो, त्यो चिजहरूलाई चाहिँ अलिकति बिर्सन सकिँदैन।
कहाँ थियो त्यो?
त्यो चाहिँ हामीले सुटको लोकेसनभन्दा अलिकति पर डिस्टेन्समा थियो होइन।
कुन ठाउँ?
अब त्यो चाहिँ मोदीबेनी पर्वतको मोदीबेनीमै हो, बेनीमै हो।
ए बेनी।
अब त्यस्तो पनि भएको थियो। जे होस् अब धेरै लट्स अफ कुराहरू छ, तर अब यही नै चिज भन्दा पनि सबै कुरा नै छ।
त्यो बाघ सुटिङमै आइराख्दाखेरिको मोमेन्ट के थियो, कसरी सामना गर्नुभयो?
होइन, यस्तो भयो, सुटिङ हामी जब सकियो, सेट सकियो, लगभग रातिको 2 बजेको थियो। सुट सकिसकेपछि बाटोमा हिँड्ने क्रममा बाघ हामीभन्दा लगभग तपाईँको 500 मिटर वरबाट क्रसिङ थियो। अनि जब तपाईँको राति 2-3 बजेको केसमा चाहिँ सबैजना अब पुरै निन्द्रामा, लिड आर्टिस्टहरू मात्रै एक्टिभ हुन्थ्यो, अरू टेक्निसियनदेखि लिएर अरू त सबै अब निन्द्रामै हुन्थ्यो होइन। अब त्यो बेलामा त्यो बाघ त्यहाँ आइदिएको भए सबैलाई गाह्रो हुन्थ्यो। जब तपाईँको बाटोमा फर्किने क्रममा चाहिँ भेट भएको थियो कि, अनि त्यो त्यहाँ आइदिएको भए कस्तो हुन्थ्यो होला माहौल होइन। सो त्यो क्षण अलिकति डरमर्दै थियो। भोलिपल्टदेखि हामी एकदम एक्टिभली सबैजना ग्रुप बनाएरै बस्यौँ। त्यो एउटा एकदमै गाह्रो थियो।
अब खोल्न मिल्नेसम्म, भन्न मिल्नेसम्म मोदीबेनीमा तपाईँको भूमिका चाहिँ कस्तो छ?
अब तपाईँलाई नै मैले सोध्न म भने लभर बोय एक्ज्याक्टली त्यो पनि छ।
लभर बोयको, हामीले चाहिँ लभर बोयको आकलन गऱ्यौँ गीत हेर्दै हेर्दाखेरि होइन।
एउटा गीत हेरिसकेपछि रोमान्टिक देखिसकेपछि सायद मलाई त्यो तपाईँले एउटा के अरे सोच्नु एकदमै राम्रो कुरा हो छ। मेरो एउटा समाजमा एउटा राम्रो युवाले गर्ने कामहरू छ, धेरै कुराहरू छ। अब हजुरहरूसँग अभियसली पनि अब टिजर टेलर फिल्ममै पनि प्रिमियरमा पनि भेट हुन्छ, त्यो बेला अझ बढेर कुरा गरौँला। अहिलेको लागि त स्पेसलै एउटा रोमान्टिक बोय छ, त्यही नै हो
अब अहिले धेरै चल्तीका नायकहरू हुनुहुन्छ होइन, धेरै युवा पुस्ताका नायकहरू, धेरै फ्यान फलोइङ बनाउनु भएको छ, धेरैले मन पराउनुहुन्छ।
एकदम।
आफूले आफू नै काम हेर्दाखेरि चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँ आफै चाहिँ?
पहिले चाहिँ मलाई एकदमै डाउट थियो होइन। मैले सिनेमा एउटा अब फिल्मको लागि त चाहिने तयारी होइन, कति एउटा ऊ हुनुपर्छ, एक्टिभ हुनुपर्छ, कति कुराहरू एक्सपिरियन्स हुनुपर्छ, त्यो एकदमै गाह्रो लागेको थियो। जब सेटमा गइसकेपछि सिनियर्सहरूबाट पाउने सपोर्ट होइन, अब डिरेक्टरले कसरी प्रेजेन्टिङ गर्नुहुन्छ, जुन तरिकाले राम्रो प्रेजेन्टिङ गर्नुभयो, आफूलाई पनि कम्फर्टेबल भयो, को आर्टिस्टहरूले त्यस्तै सपोर्ट दिनुभयो। त्यो कारणले गर्दाखेरि अब 100मा 100% त आफ्नो तर्फबाट दिने प्रयास हो। अब यो कुरा भनेको जब फिल्म अडियन्समा गइसक्छ होइन, मासमा गइसक्छ, अब उहाँहरूको फिडब्याक लिएर चाहिँ आफूलाई मैले यतिसम्म चाहिँ गरेको रहेछु भन्ने फिल हुन्छ। अब अहिलेको केसमा त अभियसली आफूलाई राम्रै गरेको छु भन्ने चाहिँ हुन्छ, तर कमी कमजोरीहरू अभियसली तपाईँहरूले औँलाइदिनु होला। नेक्स्ट टाइम म अब त्यसलाई अझ सुधार्ने मौका पाउँछु। जस आफ्नो तर्फबाट मैले 100% दिएको छु।
गर्छु भन्ने जब सोच बनाउनु भयो नि, त्यो बेलामा को नायिकासँग काम गर्न पाएँ भन्ने कुरा मनमा खेल्थ्यो र पहिलो गर्नुभयो, पहिलो फिल्म वर्षा शिवाकोटीसँग गर्नुभयो, खेल्नुभयो होइन, त्यो पछि अब को नायिकासँग खेल्न पाए हुन्थ्यो भन्ने लाग्छ?
मैले यस्तै क्वेसन आउँछ भनेर सोचेको थिएँ मैले होइन। एक्ज्याक्टली साँच्चै भन्नुपर्दाखेरि मैले वर्षाजीसँगै काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो, किनभने म बिग फ्यान हो उहाँको, धेरै अगाडिदेखि नै हेरिरहेको हुन्थेँ। जब चाहिँ तपाईँको अपोजिटमा वर्षाजी नै हुनुहुन्छ भन्ने आइसकेपछि मेरो त एउटा म त पुरै नर्भस थिएँ, लड्डु नै फुटेको थियो, एकदमै नर्भस नै भएको थिएँ।
मनमा लड्डु फुट्यो।
अब कसरी गर्ने होला एउटा क्रससँग होइन, आफूलाई अब स्क्रिन सेयर गर्दैछु, त्यहाँमाथि फर्स्ट टाइम मेरो लागि त एकदमै नर्भस नै थिएँ। अब उहाँबाट धेरै कुराहरू सिकिरहेको छु मैले होइन, धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु, सिकाउनु पनि भएको छ होइन, अब लट्स अफ कुराहरू सिकेको छु मैले। त्यो कारणले गर्दा नेक्स्ट पनि अझै उहाँसँगै गर्न पाए हुन्थ्यो भन्ने सोच छ मेरो चाहिँ। अब अरूसँग भन्दा पनि अझै पनि उहाँसँगै धेरै कुराहरू सिकिरहेको भएर चाहिँ कम्फर्टेबल भइरहेको छ, त्यो कारणले गर्दा अझै पनि उहीँसँग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ सोचिरहेको छु।
कम्फर्टेबल। फिल्ममा अभिनय गर्छु, नायक बन्छु भन्ने सोच चाहिँ कहिले आएको थियो तपाईँलाई?
होइन, सानोदेखि नै एउटा अब जुनियन चाहिँ थियो, पर्दामा ट्याक्कसित राजेश हमाल सरहरू देख्दाखेरि चाहिँ लाग्थ्यो होइन। अब त्यो हामी बाटोमा हिँड्दा नर्मली स्कुलहरू जाँदाखेरि त्यो डायलगहरू आफै के के बोलिन्थ्यो, त्यो थियो। अब एक्ज्याक्टली यही बन्छु भन्ने चाहिँ सपना थिएन। जब काठमाडौँ आइसकेपछि अब दिनेश प्रोडक्सन होमसँग भेट भयो, जस्तै अब शङ्कर दाई डिरेक्टरसँग भेट भयो, प्रोड्युसर दिलीप दाई, हरि श्रेष्ठ सरहरूसँग भेट भयो। त्यसपछि एक प्रकारको टिम वर्किङ भयो अनि गरौँ न त भन्ने तरिकाले चाहिँ अगाडि बढायो। अब फिल्मै खेल्छु, हिरै बन्छु भनेर त्यसरी चाहिँ आएको होइन, तर एउटा माहौल मिले, एउटा टिम आइसकेपछि चाहिँ उहाँहरूले यस्तो इच्छा जगाइदिनु भयो, त्यो एकदमै त्यो चाँडै नै मिलिहाल्यो क्या।
कतिको अभिनय गर्नुहुन्थ्यो अब गाउँघरमा साथीभाइसँग, स्कुल कलेजमा होइन पढ्दाखेरि अब कतिको अभिनय गर्नुहुन्थ्यो, कतिको?
हजुर, गर्थेँ, सानोमा गरिन्थ्यो, एकदमै गरिन्थ्यो त्यो। अब स्कुलमै पनि कति ड्रामाहरू देखाइन्थ्यो, कलेजमा पनि ड्रामाहरू गरिन्थ्यो, अब एक्लै भएको बेला पनि कति अब त्योहरू गरिन्थ्यो होइन। जे होस् सानोबाटै गरिन्थ्यो, स्टेज प्रोग्राम्सहरू अब होस्टिङहरूदेखि लिएर सबै कुरा गरिन्थ्यो।
मोदीबेनी चलचित्र चाहिँ कस्तो? अहिले मैले तपाईँको भूमिका सोधेँ, मोदीबेनी चलचित्र चाहिँ कस्तो चलचित्र हो भन्न मिल्नेसम्म?
होइन, मोदीबेनी चलचित्र अब यस्तै ब्युटिफुल स्टोरी छ होइन, त्यो प्रत्येक ठाउँमा घटिरहने स्टोरीहरू हो। अब मैले यो त अब समय आइसकेपछि त आफै खुल्दै जान्छ, तर अहिलेको लागि चाहिँ म के भन्न चाहन्छु, एकदमै राम्रो स्टोरी छ, एउटा सोचाइभन्दा फरक स्टोरी छ, तर त्यो रियलमा हुन्छ नै त्यस्तै होइन। त्यो सँगसँगै अब लभ स्टोरी एड छ, सोसल ड्रामा एड छ, अब सस्पेन्स थ्रिलरहरू सबै एड छ। प्याकेज एकदम मिठो प्याकेज बनेको छ मोदीबेनी चलचित्र।
वर्षाजीलाई भेट्न विद्यालयसम्म पुग्नुभयो होइन?
धेरै गीतमा पनि छ, मैले धेरैपल्ट मन्जुरी पनि मागेको छु होइन, ठिक छ सबै कुरा एकदम।
त्यहाँ पनि गजबको देखिएको छ। त्यस्तै तपाईँको त्यो झरना मुनि तपाईँहरूको रोमान्स होइन गजबको देखिएको छ।
हजुर हजुर, एकदमै, हजुर हजुर। त्यो गरिराख्दाखेरि अहिले मैले त्यो त्यस्तो पनि गरेको थिएँ र भन्ने फिल हुन्छ क्या। त्यो अब फिल्डमा थियो, एउटा गीतको फिल्डमा थियो, रमाइलो।
एक्टिङको।
हजुर, त्यो त रमाइलो भएको थियो।
अब हुन त तपाईँको टिजर टेलर फेरि केही दिनमा आउँदैछ, पहिलो गीत आयो, पहिलो गीतले अब लगभग युट्युबमा छोडिसकिएको छ, राम्रो प्रतिक्रिया पाइराखेको छ।
आउँछ हजुर, आइसक्यो, छोडिसकेको छ, हजुर, पाइरहेको छ हजुर।
अब के चाहिँ आशा छ कि अब तपाईँलाई यस्तो चाहिँ गर्न पाएँ होइन, यस्तो भूमिकामा चाहिँ काम गर्न पाएँ भन्ने केही छ त्यस्तो?
अब त्यस्तो यही त भनेर सोचेको छैन। अब एउटा तपाईँको अहिलेको मेरो एज अनुसार होइन, टिनेज एज अनुसार अब अहिले मलाई चाहिँ लभ स्टोरी नै गर्ने, लभ स्टोरी भूमिकै गर्ने ठुलो सपना छ, इच्छा छ। अलिकति एक्सन होइन, लभ स्टोरी वे त्यही गर्ने एकदम ठुलो इच्छा छ। अरू त अब अहिले अब समय बित्दै जाओस् होइन, अब एक्सपिरियन्स बढ्दै जाओस्, त्यसपछि अभियसली अरू पनि भूमिकाहरू गर्ने इच्छा होला। अहिलेको लागि चाहिँ त्यही छ।
ठिक छ, हामी लगभग कुराकानीको अन्तिममा छौँ। तपाईँको मोदीबेनी चलचित्र सफल होस्, तपाईँको भूमिका पनि राम्रो होस्, नेपाल भएको छ तपाईँको त्यो नयाँ हिरोको आगमन मात्र नभएर कन्टिन्युटी पनि पाओस्, तपाईँको अभिनयले सफलता पाओस्, धेरै फ्यान फलोइङ तपाईँको बनोस् जति पछिल्लो युवा पुस्ताका नायकहरूको छ।
Thank you so much. हजुर, एक्ज्याक्टली, thank you.
यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही अब म फर्स्ट टाइम डेब्यू गर्दैछु, मलाई अब जर्नलिस्ट अब पत्रकार साथीहरूको ठुलो एउटा आश छ, उहाँहरूले मलाई सपोर्ट गर्नुहुनेछ। अब हामीले प्याकेज त बनायौँ, अब अडियन्सको फ्लोमा पनि लानु पऱ्यो। अब तपाईँहरूको ठुलो हात छ त्यसमा होइन, त्यो साथ सपोर्ट दिनुहुनेछ, अडियन्सले मेरो माया कामलाई एउटा मन पराइदिनु हुनेछ, माया गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ। अब गीतको प्रतिक्रिया दिनु होला होइन, अब रियल मलाई नै ट्याग गरेर आफ्नो फिडब्याकहरू दिन सक्नुहुन्छ। त्यही हो, अब चलचित्र साउन 18 गतेदेखि विश्वभर रिलिज हुँदैछ, ठुलो अपेक्षा गरेको छु, फर्स्ट टाइम डेब्यू गर्दैछु, यत्रो आँट गरेर यत्रो प्रयास गरेको छु, त्यही नै हो, अपेक्षा धेरै छ।
ठिक छ, सफलताको शुभकामना।
Thank you, thank you so much, thank you, एकदमै thank you so much.
समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।